हेलो नमस्ते everyone, welcome to my new vlog. यहाँहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आशा छ यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। सो धेरै पछि चाहिँ भ्लग आयो होइन, रियाक्सन भिडियोहरू बनाइरहेको थिएँ। सो धेरै पछि चाहिँ मैले भ्लग बनाएँ आज। आज बनाउँथिनँ, त्यही पनि यसो घर जान लाग्यो आज होइन, यसो घर गएको एउटा भ्लग बनाइदिउँ त भनेर जस्तो बनाइदिन लाग्यो। यति बेला चाहिँ म स्वयम्भूतिर छु है, देख्न सक्नुहुन्छ माथि स्वयम्भू हो र स्वयम्भूको साइडमा छु। सो भर्खर रुमबाट हिँडिरहेको छु, अब म धादिङ जाने गाडीमा चढ्नुपर्छ। सो गाइज है दौड्यो, अब गाडी भेट्छ भेट्दैन थाहा छैन, अब बिस्तारै चल्दैन। गाडी चाहिँ भेट्छ भन्ने चाहिँ लागिरहेको छ, तर भेट्छ कि भेट्दैन थाहा छैन है। हिँड्दैछु, अब चल्दैन के हो, गाडी खोज्नुपर्ने हुन्छ अगाडिबाट है। भर्खर आइपुगेँ, अब चाहिँ एकछिन गाडी खोज्छु म अगाडि चोकमा आइपुगेपछि, किनकि अब लोकलमा नजाने भनेर खोजिरहेको छु गाडी। अब चाहिँ यहाँ बसेर एकछिन गाडी कुर्नु पर्ने हुन्छ, गाडी कति बेला आउँछ थाहा छैन है। गाडीकोसँग अब एकछिन गाडी कुरौँ गाई, अनि गाडीमा चढिसकेपछि म देखाउँछु है त। अब एकछिन चाहिँ गाडी कुर्नै टाइम लाग्छ, कति बेला आउँछ थाहा छैन। त्यो धारी जाने गाडी यहाँ रहेछ, चढिदिउँ न त। कता अगाडि बस्नु मिल्छ? कहाँ गयो त?
अगाडि
मान्छे छ? पछाडि कतिवटा सिट छ?
पछाडि सब खाली।
झर्न त झर्दैन नि।
कहाँसम्म हो? धादिङसम्म मात्रै हो कि कहाँसम्म हो जाने?
कहाँ पुग्ने हो तपाईँ?
धादिङ नै हो।
धादिङ बेसी हो।
इलेक्ट्रिकमै गइदिउँ न त आज। कता सिट हो, पछाडि हो कि अगाडि हो सिट?
पछाडि होला।
दाइ, दाइ सिट चाहिँ कता हो? यता हो कि पछाडि नै हो?
पछाडि हो।
पछाडि नै हो।
ऊ त्यसमा जानु न त। दाजु तपाईँ यसमा आउनु त।
यसमा यसमा बस्न मिल्छ?
ल भित्र छिर्नु त।
म अगाडि म यसमा आउँछु।
दाजु तपाईँ त्यो सिटमा आउनु। यसमा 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 हो तपाईँ।
यसमा चढेर गइदिउँ न त।
यो
यो यसमा गाह्रो हुन्छ क्या, यसमा बस्नु न, यसमा छिर्नु त।
इलेक्ट्रिक गाडीमा। सो यति बेला चाहिँ हाम्रो गाडी यहाँ चार्ज हाल्नको लागि रोकिरहेको छ है गाइस। म तपाईँहरूलाई चार्ज हाल्ने ठाउँ देखाउँछु इलेक्ट्रिक गाडीको कस्तो रहेछ भनेर। यो चाहिँ हो यहाँको चार्ज हाल्ने ठाउँ, इलेक्ट्रिक गाडीको चार्ज हाल्ने ठाउँ यहाँ। यो हालिरहेको छ गाडीको चार्ज। गाइस म चाहिँ धादिङ झरिसकेँ गाडीबाट होइन, अब चाहिँ अलिकति माथि जानुपर्ने हुन्छ गाडी चढेर फेरि। अब एकचोटि माथि गएर देखाउँछु हजुरलाई है। अहिले चाहिँ ए बजार नजरिया देख्न सक्नुहुन्छ है। धादिङ बेसी बेसी उहु टोक्दै घरमा आएर काम गर्नु परिरहेछ गाइस, यो लुगा मिलाउनु परिरहेछ।
गर्ने भन्ने कोही छैन।
आमाको चम्किरहेको छ हिरो नि। ए ओइ के हो? ए अर्को फेरि डन देखायो अरे, युट्युबमा हाल्नु परेन। हाम्रो माइजू यहाँ हुनुहुन्छ होइन।
यहाँ नजिक देखाउने अलि यहाँ।
आमा के छ आमा, के गरेर?
बसिरा।
सो अब हाम्रो यहाँ दादाले चाहिँ पुरै यहाँ
दामी यो भिजाइराख्न पाए कति दामी हुन्थ्यो। अघि नै
यो चामल है भाउजू।
दामी हुँदैछ क्या भात।
नझार।
के हो दाबीले त दादा हजुरभन्दा पनि अर्को छ त। मेन कुकले चाहिँ पुरै एक्सर्साइज हानिरहेको छ होइन, चट्ट।
त्यस्तो गरेर
त्यो यो पन्यो उठाउँदा उठाउँदा गाह्रो भएर क्या, त्यही भएर पुरै एक्सर्साइज हानिरहेको छ दोस्त।
मान्छेलाई मानिदिन्छु, सानोलाई साथ दिन्छु, तिमीले भने माको पट्टा हानिदिन्छु, मैले कट्टु तानी।
ओए, कट्टु तानिदिन्छु रे, कस्तो गीत हो यो? अहिलेसम्म उठिसकेँ होइन, बिहान बिहान यस्तो घाम आइरहेको छ त्यहाँबाट यस्तो। अब यहाँ उठिसकेँ, मुख पनि देखाएन होइन, यस्तो छ केटा। यहाँ दादाहरू यहाँ पुरै यहाँ ए के चलिरहेको छ दादा? यहाँ हाम्रो मेन सेफ ऊ कानमा डायमन्ड टल्किरहेको छ होइन, भित्र पुरै रोटी हानिरहनु भएको छ यहाँ माइजूले। ए यहाँ चाहिँ माइजूले बिहान बिहान रोटी।
रोटी निकाल्नु।
म पनि जाँदैछु होइन, भाइहरू त्यहीँ त्यहाँ गइसकेको रहेछ केटाहरू, दादाहरू जानु भइसक्यो हाम्रो। अब म पनि जाँदैछु, माला लिएर जाँदैछु। शिवरात्रिको केटाहरूले यहाँ बाटो छेकिरहेको छ, बाटो छेकिरहेको छ, पैसा छैन, पैसा छैन, उनीहरूलाई के दिने त बाबा?
के दिने, पैसा छैन।
पैसा छैन। ओ जा त बाबु त अगाडि छ। टोल होइन, तेरो एरिया होइन, थर्काउँदो।
बाटो मिल्दैन।
पैसा कति उठ्यो त केटा?
गनौँ गनौँ।
आज उठेको पैसा के अरे?
ए भान्जा उतै गएर पैसा गन गन गनाएको देखाउनु।
ए के केटाहरूले शिवरात्रिमा पैसा गएर
50, 60, 65, 165।
तिमीहरू गाजा साजा त खान्न नि तिमीहरू फेरि
कहाँ खान्छ?
हो? खान्न नि? ल ठिकै छ। के गर्छ त्यो पैसा उठाएर? बाँड्ने हो?
हलुवा खाने।
हलुवा खाने भाङवाला?
हुन्छ तिमी झर्ला फेरि।
ऊ त्यो बाना हो कि बरु त्यसरी होइन, एउटा ठाउँमा बाना न।
पैसा कति उठ्यो? ल एकछिन पखा। तिमीहरू कतिजना छ? चारजना होइन? ल 200-200 पायो तिमीहरू। ल फर्केर आएपछि है।
निशान सुनार, अनिल सुनार मेरो दाइ हो। अनिल सुनार खतरा चलेको भ्लगर हो नि त।
ए यसको
मन्दिर आइसक्यो होइन हामी चाहिँ। ए यहाँ ए बुढाहरू यहाँ घन्टी बजाउनु थालिसक्यो।
भइसक्यो भइसक्यो। यता हेर।
हेलो
हामी मन्दिर आइसक्यौँ, अब मामाहरू चाहिँ आउन बाँकी छ। हामी चाहिँ आइसक्यौँ यहाँ चाहिँ हजुरबाहरूले। ओ दादा फेरि दादा रे दादा।
के अर्को पनि छ अरे। हेर
सिका निस्क्यो।
नाखा फिट्री छुन्दिएको।
हाम्रो युट्युब भ्लगर निशान है के भन्छ यार?
ल माम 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 अहिले पास लाग्यो त्यही।
जुत्ता लाएर है प्रवेश, जुत्ता लाएर।
यो भ्लग त प्योर ल, यो त हिट हो क्या यो त।
अहिले चाहिँ हाम्रो यहाँ पुरै यहाँ सकिसक्यो होइन। ओ यार रोशन दाइ फेरि यहाँ देखिन्न त यार, के हो यार? यता आउनु पऱ्यो क्या अलिक घाममा, अलि यता आउनु पऱ्यो क्या, बल्ल देखियो क्या।
यो त हिटै हो नि भयो यार यो भ्लग त।
डायमन्ड भयो बल्ल देखियो क्या।
त्यस्तो हो डायमन्ड बाई
चल एकछिन त भाइले बनाउनु लाग्यो, लास्ट झ्याउ लाग्दो रहेछ यार।
के होला
चल्न सल्ल केही छैन यहाँ, त भिडियो बनाउँला भनेको म अठाउनु पर्ने भयो त्यहाँ। चम्चा मिठा खानु परिरहेछ हाम्रो मामा माइजूको पोच। ओ मन्दिरको काम चाहिँ सकिसक्यो, भात पनि खानिसक्यो। अब हाम्रो यहाँ डायमन्ड दाइसँग जान्छ।
गाडीमा जाने होला नि त।
भान्जा के हो यो त गुन्द्रुक चेपाइ भएको त है।
अनि यो त बिजोग रमाइलो है,
मेरो छोरो पनि कहाँ पुग्यो त बस्नलाई? आमा कहाँ बस्यो त?
यसरी बस्नु पऱ्यो। न टुक्रुको बस्नु मिले न केही गर्नु मिले।
कहाँ भन्नु?
रमाइलो छ। ल ल म्याजिकलाई सम्झिनु। हेर्नु त मान्छे भित्र।
किन
के छोडिन्छ हेर्नुपर्छ है। छिटो आउन, छिटो आऊ, छिटो भान्जा त्यसलाई तानौँ त।
अनि सेप्सी कस्तो भइरहेछ त? अनि
गाउँको लोकल फिस
हाम्रो डिपार्टमेन्ट अब कुखुराको लागि यहाँ चट्ट। रोशन दाई कति किलो?
15 किलो अरे।
15 किलो। 15 किलो कुखुरा। रोशन दाई बोक्नु सक्छ 15 किलो?
दुखेको है बाबु त। आमै
उफ एउटा दौड्यो है उता हेर।
कता गयो? ए लोन बाबु, यता त्यो उसले खाइहाल्छ फेरि।
सौ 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 सौ
त्यसलाई त फेरि
रगत लाग्छ नि त। छिनेन।
छिन चाहिँ अलिक चिप्टी मात्र आउँछ।
कुखुरा मारेर ब्याग हान्नु लगाइसक्यो।
सोच त बाबु, दुईटा बोरामा हाल्यो भने त एकजनाले कसरी लान्छ त?
दुईजनाले समातेर।
ए त्यो हुन्छ, बाँड्नु अनि बाँड्नु त।
खासी घरमा त छैन। ल्याउ त भान्जा एउटा बान्ने।
बोरा फाल्दै यहाँ गुडाइदिइसक्यो। मासु त उछियो यहाँ आइसक्यो। रोशन दाइ मासु उछियो त यहाँ आयो त अनि यहाँ आइपुग्यो। तल तल जाने ल है, मासु फालिदिनु लगाइरहेको छु मैले। मासु ओइ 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 उठाऊ। यो के हो? प्ल्यात प्लु मासु माथिबाट गुल्टाइदिएको मामाले थाहा भयो भने चाहिँ मार्छ। एकछिन भने पनि आनन्द भयो नि त होइन, बोक्नु परेन। माथिबाट ल्याम्मै फालिदियो। ल बल्ल बल्ल घर लिएर आइयो होइन कुखुरालाई। यहाँ पानी तताइरहेको छ रोशन दाई, जल्दी खनाउनु पऱ्यो कुखुरा। त्यो एउटाले पोल्दिन्न।
इन्डिया त होला नि।
भएन, बोरै पलवान लगाइसक्यो होला। ए अझ यहाँ साइडमा खनाइदिनु त्यो बाटोमा भन्दा नि यता।
Oh my God.
पडाक पुडुक भएछ पखेटा त।
इन्डिया होला त।
मासु धेरै होला जस्तो लाग्छ मलाई।
भुताल्ने तपाईँ पनि भुताल्न आउनुभयो?
ए।
किन?
भएन चाहिँ?
भएन पानी हुँदैन, बिग्रियो के अरे, झुर्केर गयो कि।
आफै भएन।
राख्नुपर्छ एकछिन।
गह यता गह त फेरि।
अहिले जाँच एकछिन नभिजे हो त्यो।
चढ चढ।
झडा झडा।
हाम्रै बुढा हो नि त तिमीहरू।
पछाडि त बसी नभए नहुँदो रहेछ। अँ अँ।
म अहिले आएर चढ भने। म बाबु छडा त, बाबु त नबस्छ त, अहिले लाग्यो भने के गर्छ? झुकेर झुकेर उयो भयो भने के गर्छ? चढ।
यो हाल पैसा कसले जायो पैसा? ल ल ल ल। रोशन दाइले बनाएको यहाँ डिस। के के हो? कस्तो हुँदैछ यहाँ? रोशन दाइ र यहाँ मामाहरू मिलेर यहाँ यस्तो खतरा खतरा बनाइसक्नु भयो। यस।
ल ए काइली माइजू, ठुली माइजू, अनि ठुली माइजू, दुइटै ठुली माइजू, अनि कान्छी माइजू, माइली माइजू, ल सबैजना।
कुना माइलीलाई नदेखाउनु।
युट्युबमा हो, निशान सुनार।
सर। केटा, अर्को चाय भन है।
ओइ, ऊ त्यो प्लेटमा राख्छ, अहिले उठेर खान्छ।
कुन?
काटपछि।
ए, त्यो अहिले आइहाल्छ नि।
हो।
अहिले आउँछ होला।
यहाँ अरू मान्छे बस्नु परेन? ऊ त्यहाँ ऊ।
आइसक्यो।